नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग विपद व्यवस्थापन विज्ञ एवं दैवी प्रकोप व्यवस्थापन विभाग यो पहिले गृह मन्त्रालयमा रहेको थियो, यसका महानिर्देशकको रूपमा कार्य गरेको अनुभव डाक्टर मिनबहादुर पौडेल छेत्री हुनुहुन्छ। र देशमा विपद आइपरेको छ। 2-3 दिनको लगातारको वर्षाले देशैभर डुबान, बाढी, पहिरो र यसले पुर्याएको क्षतिको विवरण अझैसम्म पनि पूर्ण रूपमा आउन बाँकी नै रहेको छ। विभिन्न ठाउँमा राजमार्गहरू अवरुद्ध भएका छन्। विशेष गरेर बीपी राजमार्ग अवरुद्ध भएको छ। त्यसैगरी दाउन्ने सडक खण्ड पनि पूर्ण रूपमा भाँसिएर त्यहाँ यातायात अवरुद्ध भएको छ भने काठमाडौँबाट नागढुङ्गा हुँदै पूर्व पश्चिम जाने राजमार्गहरूको अवस्था पनि त्यति राम्रो छैन। यो अवस्थामा काठमाडौँदेखि देशैभर जुन क्षेत्रमा बाढी र पहिरोको वितण्डाले पुर्याएको क्षति र विपद परेको छ, यसको व्यवस्थापनमा राज्यले गर्नुपर्ने दायित्वहरू के को छ? र हुन त अब राज्य अगाडि बढेको, प्रधानमन्त्री केपी ओली पनि अमेरिका भ्रमणबाट नेपाल आइसकेको अवस्थामा मन्त्री परिषदको बैठकले राहत र उद्धारको कार्यक्रमको लागि योजनाबद्ध रूपमा अघि बढ्ने उद्घोष गरिसकेको छ। यस्तो अवस्थामा अब हामीले गर्नुपर्ने कुराहरू के के हो त? कुन कुरालाई पहिले प्राथमिकतामा राख्नुपर्छ? आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब यहाँले यो गृह मन्त्रालयमा रहेर पनि त्यो बेलामा यस्तो खालको प्राकृतिक विपद, हुन त हाम्रो नाम नै दैवी प्रकोप नै छ क्यारे अहिले पनि, होइन?
अहिले त छैन, अहिले चाहिँ विपद व्यवस्थापन भनिन्छ।
विपद व्यवस्थापन छ। अब यसमा रहेर कार्य गरेको अनुभव छ। अहिलेको यो विपद कस्तो प्रकारको विपदको रूपमा आइलाग्यो देशमा?
यो विपद चाहिँ अब नसोचेको भयो, तर के भने अब पानी त पहिलेदेखि नै पर्ने हो। पानी पर्न यो वर्ष परेको अरू वर्ष नपरेको भने होइन, कम बेसी मात्रै हो।
हो,
तर किन विपद व्यवस्थापनको जुन यो पाटो छ यसमा पूर्व तयारीको पक्ष एकदमै कमजोर भयो, पर्याप्त भएन।
हजुर।
यसमा अब व्यक्तिहरूको पनि जो अब विपदमा पर्नुभयो, निधन भयो, उहाँहरूप्रति हार्दिक संवेदना छ। तर के भनेदेखि अब व्यक्तिहरूले पनि पूर्व तयारीमा ध्यान नदिएको पाइयो, खास गरेर काठमाडौँ उपत्यकाकै कुरो गर्दाखेरि, किनभने सहरीकरण चाहिँ तीव्र भयो, जनसङ्ख्या वृद्धि पनि तीव्र भयो, तर त्यो अनुसार भौतिक पूर्वाधारहरूको जुन संरचनाहरूको निर्माण गर्दाखेरि ध्यान पुर्याइएन। जस्तै कि खोला नाला नदीहरूलाई कुलो जस्तो बनाइयो, साँगुराइयो। अब व्यक्तिले पनि मिचे, अब सरकारले पनि बनाउँदाखेरि लापरवाही गर्यो। अब बस्ती विकास गर्दा पहिले पूर्वाधारहरूको विकास गरेर, ढलको व्यवस्था गरेर, सडकको व्यवस्था गरेर, बिजुली बत्ती, खानेपानी, टेलिफोन लगायतको सञ्चारको व्यवस्था गरेर अनि बस्ती विकास गर्न पर्ने। हामी कहाँ पहिले घरहरू बनाउने अनि त्यसपछि मात्रै अरू पूर्वाधारहरू को खोजी गर्ने गर्दाखेरि यो स्थिति आएको हो। र यो त अझ गम्भीर हुँदै जान्छ। यो त एउटा पाठ मात्रै हो। अब यदि यस्तै स्थिति रह्यो भनेदेखि भविष्यमा पनि यस्तै किसिमका घटनाहरू दोहोरी नै रहन्छन्।
अब यो अहिलेको समयमा यहाँले जुन पूर्वाधारको संरचनाको कुरा गर्नुभयो, खोला मिचिएको, खोला साँघुरिँदै गएको कुरा गर्नुभयो, यो पानी बढी परेर यस्तो अवस्था सिर्जना भयो अथवा निकास थुनिएर यस्तो अवस्था सिर्जना भयो अथवा खोलाको सतह जुन छ त्यसको गहिराई त्यो बालुवा र माटो माथि आएर यो अवस्था सिर्जना भयो, यसलाई यहाँहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
होइन, यी सबै कारणहरू हुन्, तर मूल कारण के हो भनेदेखि खोलाहरू साँघुरियो। किन भनेदेखि अब पुरानो फोटोहरू हेऱ्यौँ भने अब हामीले त देख्यौँ नै होइन, अब नयाँ पुस्ताकाले पनि पुरानो फोटोहरू यदि हेर्ने हो भने अब यो बागमती, विष्णुमती, मनोहरा, धोबी खोला लगायतका यी खोलाहरू फराकिला थिए, यिनीहरू फराकिला थिए र यिनीहरूको धार चाहिँ फैलिएर जान्थ्यो र पानी बग्थ्यो।
हो,
अब अहिले त के भने साँगुरिएर अघि नै मैले भने नि कुलोको रूप दिइएको छ, नहरको रूप दिएको छ, भनेपछि यसलाई सीमित ठाउँ भयो। भनेपछि अब त्यो परेको पानी बग्ने ठाउँ त ओह्रालोतिर त जाने नै भयो।
त्यसले गर्दाखेरि ठेलिएर थुनिएर त्यो निकास नभएर अनि डुबानमा परेको हो। र यो स्थिति रह्यो भने यो त वर्षपछि अझ बढ्दै जान्छ। यो
अब यो वर्षा धेरै भएको होइन उसो भए?
यस्तो वर्ष पहिले पनि हुन्थ्यो, अब गत वर्षभन्दा अहिले अलि बढी भयो होला। अब किन अब 50-52 कति वर्षदेखिको रेकर्ड ब्रेक गर्यो भनेर आयो आउनु त होइन, तर त्यो पनि निश्चित ठाउँहरूमा, सबै ठाउँमा होइन। यस्तो त पहिले पनि हुन्थ्यो, तर के भने तर खोलाहरू साँघुरिएको कारणले नै यो भएको र ढल निकासको राम्रो प्रबन्धन नभएको कारणले नै यो भएको, त्यसमा त कुनै शङ्कै छैन। र फेरि के भयो भने हामीले हाम्रा अब सिमेन्टेड संरचनाहरू बढी भए, बाटोघाटो पुल पुलेसाहरू, अब घरहरू नै भनौँ होइन, पहिले धानखेत थियो, बारीहरू थियो, अब त्यो सबैमा अहिले घर बन्यो भनेपछि जमिनमा गएर जुन पानी सोसिन्थ्यो, जमिनले सोस्ने पानी त्यो त बाहिर सतहमा बग्ने भयो, त्यो कहाँ जान्छ भन्दाखेरि खोला नालाहरूमा जान्छ र खोला नालाहरू साँघुरिएका छन् भनेपछि त्यो ओभरफ्लो भयो, ओभरफ्लो भएपछि कहाँ अब घरहरू बस्तीहरूमा पस्ने नै भयो। त्यस कारण चाहिँ खोलाहरू मिचिएको हुनाले यो स्थिति भएको, त्यसमा त कुनै शङ्कै छैन।
यो त अब काठमाडौँ को संरचनालाई हेर्दाखेरि यस्तो देखियो, एउटा त खोला साँघुरिँदै गयो, बस्ती बढ्दै गयो, पानी सोस्ने ठाउँहरूको अभाव हुँदै गयो, जसको कारणले गर्दाखेरि निकास त्यहाँ हुन सकेन र पानी चाहिँ जमिनभन्दा माथि आयो। अब अहिले समग्रमा हेर्ने हो भने जुन क्षेत्र प्रभावित बनिरहेको छ, अब धेरैको घरमा पानी पसेको छ होइन, उद्धार र राहतको लागि सरकारले अपनाएको जुन योजना छ त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुभयो? अहिले जति गुनासोहरू आइरहेको छ नि, यत्रो दिन भइसक्यो, सरकार कहाँ छ, विपदमा चाहिँ सरकार नै बेपत्ता भएको भन्ने सम्मको जनगुनासोहरू सुनिएको छ। यो यस्तै हुन्छ कि एकैचोटि धेरै ठाउँ सेवा पुर्याउन पर्दाखेरि चाहिँ यस्तो खालको समस्या आइपर्छ कि अथवा साँच्चीकै सरकार नै बेपत्ता भयो?
अब सरकार बेपत्तै भन्ने शब्द युज गर्ने कि गर्ने, जो सरकारको पक्षबाट जति हुन सक्ने उद्धार राहत खोजीका कामहरूमा स्ल्याकनेस आएको, कमी कमजोरी पक्कै भएको हो। र यो विपद व्यवस्थापनलाई सरकारले पहिलेदेखि नै त्यति प्राथमिकतामा नराखेको। अब हामी गृह मन्त्रालय यो लागु औषध दैविक प्रकोप नियन्त्रण विभागमा हुँदाखेरि र अहिलेमा तात्विक भिन्नता मैले देख्दिनँ, किनभने त्यही बेलाकै जस्तो अहिले पनि प्रमुख जिल्ला अधिकारीहरूले, सशस्त्र प्रहरीले, जनपद प्रहरीले, आर्मीले नै काम गरिरहेका छन्। र के भने डेडिकेटेड फोर्स छैन कि यसको लागि भन्नाले यस्ता किसिमका विपत्तिको बेलामा राहत उद्धार गर्ने अब केही मात्रामा कहीँ तालिम प्राप्त होलान् सशस्त्रमा, आर्मीमा, तर किन सीमित मात्रामा छन्। तर हुनुपर्छ के भने एकदम स्ट्राटेजिक ठाउँहरूमा यस्ता किसिमका तालिम प्राप्त फौजहरू राखेर राहत उद्धारका कामहरू गर्नु पर्थ्यो। एकदम न्यून सङ्ख्यामा छन् र कम छन् र भनेको बेलामा उनीहरू अब जहाँ चाहिँ जान त सक्दैनन्, धेरै ठाउँमा घटनाहरू भएपछि होइन। र हामीले खासमा के भने समुदाय स्तरमै अब बाहिर विदेशतिर के भनिन्छ भने यो सिभिल डिफेन्स फोर्स भन्ने हुन्छ कि, सिभिल डिफेन्स फोर्स भनेको आर्मी पुलिसहरू होइनन् कि यस्तै विपत्तिमा परेको बेलामा राहत उद्धार गर्ने स्वयंसेवक टोली जस्ताहरू हुन्छन्, उनीहरूलाई पुरा तालिम दिएको हुन्छ, साधन स्रोत सम्पन्न बनाइएको हुन्छ। तर त्यो अहिले यहाँ हुन सकेको छैन। र अहिले अब यो विपद व्यवस्थापनमा काम गर्ने सरकारी अधिकारीहरूको कुरो गर्दाखेरि पनि पहिले चाहिँ अब के भन्छ, जस्तै गृह मन्त्रालय भनेपछि गृह मन्त्रालयमै वर्षौँ वर्ष बसेकाहरू हुन्थे भनेदेखि अहिले विभिन्न मन्त्रालय विभागबाट सरुवा गरेर ल्याइन्छ, उहाँहरूलाई थाहा हुँदैन यो विषयमा, यो विषयको विज्ञ हुनुहुँदैन उहाँहरू। अर्कै कृषिमा काम गरेको, सञ्चारमा काम गरेकोलाई ल्याएर गृह मन्त्रालयमा सिडिओ बनाएपछि अनि अलमल हुन्छ, त्यो पनि एउटा समस्या छ। र अब मूल कुरो त त्यही हो, यसको लागि एउटा छुट्टै संस्था, शक्तिशाली संस्था हुनुपर्ने, संवैधानिक स्तरकै संवैधानिक निकाय जस्तै अख्तियार लोकसेवा आयोग भने जस्तै हुनुपर्ने हो र ताकि उसले गरेको आदेश चाहिँ सबैले पालना गर्न सकुन्। अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण खडा त गरियो, कानुनले अधिकार पनि दिएको छ, तर काम गर्न सकिराखेको छैन, किनभने त्यहाँ त्यो किसिमको जनशक्ति हुन सकेन, त्यो किसिमका साधन स्रोत त्यहाँ हुन सकेनन् र फेरि केन्द्रमा मात्रै सीमित छ, प्रदेशमा पनि छैन, जिल्लामा पनि छैन, स्थानीय स्तरमा पनि छैन। समस्या त्यहाँनिर छ।
अब यो हामीसँग प्राधिकरण पनि गठन गरियो, तर विपद यसरी आइदिन्छ कि त्यसलाई त्यो एउटा संस्थाले चाहिँ थेग्नै नसक्ने गरी आइदिन्छ होइन। यस्तो अवस्थामा हाम्रो चाहिँ यो पूर्व तयारी हुन्छ र त्यसलाई चाहिँ तत्काल चाहिँ त्यो जोखिमयुक्त क्षेत्रमा पठाउने जुन एउटा परिपाटी छ त्यो चाहिँ अलिक ढिलो गरी जाने, त्यो चाहिँ बैठक बस्नुपर्ने होइन, त्यसको कसैको निर्देशन आउनुपर्ने, यस्तो हुन्छ।
त्यही समस्या त्यहाँनिर छ। मतलब के भने अब कागजी रूपमा त हामी त सबै चिज छ, ऐन नियम कानुनहरू, परिपत्रहरू, निर्देशिकाहरू, फ्रेमवर्क भनिन्छ, सबै सबै किसिमका छन् र विभिन्न जिल्लाहरूमा योजनाहरूको पनि खातै खात छ, तर किन लागू हुन सकेको छैन, किनभने त्यो किसिमको जनशक्ति हामीले तयार पार्न सकेनौँ। अघि नै मैले सिभिल डिफेन्स फोर्सको कुरो गरेँ नि, तालिम प्राप्त जनशक्ति हुनु पर्यो ठाउँ ठाउँमा, स्थानीय तहसम्ममा हरेक अब 753 कतिवटा पालिकाहरू छन् है, त्यो सबैमा हुनु पर्यो। अब पालिकाहरू उनीहरू यसमा सक्षम छैनन्, किनभने त्यो किसिमको साधन स्रोत पनि छैन, जनशक्ति पनि छैन, त्यसले गर्दा यो समस्या भइरहेको छ। केन्द्रबाट अथवा प्रदेशबाट त्यो ठाउँ ठाउँमा स्थानीय स्तरमा गएर राहत उद्धारका काम गर्नु त सम्भव हुँदैन, टाइम लाग्छ, त्यतिन्जेल क्षति भइसकेको हुन्छ। त्यस कारण यसको लागि डेडिकेटेड फोर्स नै चाहिन्छ र एउटा केन्द्रमा शक्तिशाली निकाय चाहिन्छ। अहिलेको प्राधिकरण जस्तोले हुँदैन, प्राधिकरणको त केही कामै देखिएन, किन भन्दाखेरि उसले अब अध्ययन अनुसन्धान गरेको होला, अब प्रतिवेदनहरू तयार पारे होला, त्यो आफ्नो ठाउँमा छ, तर सबै काम पहिले जस्तै गृह मन्त्रालय र मातहतका प्रमुख जिल्ला अधिकारीहरूले आर्मी पुलिस सशस्त्रले गरिरहेको देखियो, अहिले त्यही नै देखिएको छ नि। र स्वस्फूर्त रूपमा केही पालिकाहरूले स्थानीय स्तरमा स्वयंसेवक परिचालन गरेर गरेको पाइयो। तर के भने केन्द्रमा पनि, प्रदेशमा पनि, जिल्ला र स्थानीय स्तरमा पनि संरचना भएको, त्यसको हाँगाबिगा भएको, नेटवर्क भएको बलियो संस्था चाहिन्छ, अन्यथा यो स्थिति दोहोरिरहन्छ।
अब तपाईँले अहिले जति खबरहरू मार्फत चाहिँ थाहा पाइरहनु भएको छ, कस्तो कस्तो प्रकृतिका ठाउँमा र एउटा नागरिकलाई अहिले समस्या परिरहेको छ, उनीहरूको लागि तत्काल त्यहाँ चाहिँ उद्धार होस् अथवा राहत होस् अथवा त्यहाँ पुनर्स्थापना नै किन होस्, पुनर्वास नै किन होस्, अस्थायी वासस्थान नै किन होस्, कस्तो कस्तो अवस्थाका नागरिकहरूको समस्या तपाईँले सुनिरहनु भएको छ, देखिरहनु भएको छ?
अब काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि त अब खोलाको किनारमा जुन बस्तीहरू छन्, अब तिनीहरूलाई अब अवैध बसोबासै भनिएको छ होइन, तिनीहरू उच्च जोखिममा छन्। अब मलाई लाग्छ ती बस्तीहरू सबैतिर पानी पनि पस्यो होला होइन, उहाँहरूको रातभरि जागराम पनि बस्नु पऱ्यो होला, भल बाढी पसेर कति नोक्सान पनि गर्यो होला, समाचारमा आइ नै राखेको छ। त्यहाँबाट उहाँहरूलाई उपयुक्त स्थानमा बसोबासको व्यवस्था गर्नुपर्छ र अस्ति सर्वोच्चको आदेश पनि आइसकेको छ र काठमाडौँ महानगरपालिकाले पनि सूचना जारी गरेको थियो, विरोध पनि भयो त्यसो हुन त, तर त्यो विरोध गर्नभन्दा यदि हामीले दूरगामी सोच राख्ने हो भने यो नदीको किनारबाट अब 40 मिटर भनेको छ होइन, 40 मिटरलाई अब 30 गर्ने हो कि 20 गर्ने हो कि 40 गर्ने हो, त्यो गर्न उपयुक्त हुन्छ। अब त्यो हटाउँदाखेरि अब क्षति हुन्छ, मान्छेहरू घरबार विहीन हुन्छन् भन्ने कुरालाई राज्यले बजेटको व्यवस्था गरेर उहाँहरूलाई अब त्यहाँ धनी मान्छे पनि छन्, ठिक्कका पनि छन्, गरिब पनि छन्, सबै किसिमका छन्। त्यस कारण चाहिँ क्याटेगोराइज गरेर धनी मान्छेलाई थोरै, ठिक्ककोलाई अलिकति कम र गरिबलाई चाहिँ सुरक्षित ठाउँमा बसोबासको व्यवस्था मिलाएर, क्षतिपूर्तिको व्यवस्था मिलाएर भनौँ न, सार्न नै उपयुक्त हुन्छ, नत्र यस्तो घटनाहरू भइ नै हाल्छ, झन् बढ्दो रूपमा हुन्छ। यो हरेक वर्ष नभए पनि 2-4 वर्षमा, 5-7 वर्षमा बढी पानी पर्छ अनि अहिलेको स्थिति दोहोरिन्छ, अझ भयावह हुन्छ।
अब यो खोला किनाराको त कुरा त यो सर्वोच्चमा पनि पुगेको छ, सरकारले पुनरावलोकन गर्नको लागि निवेदन पनि दर्ता गरेको कुरा हामी सुनिरहेका छौँ। यो त प्राविधिक कुरा भयो। अहिले तत्काल देखिएको जुन प्राकृतिक विपद छ, यो विपदमा कुन क्षेत्र चाहिँ बढी अहिले चाहिँ आवश्यकताको ठाउँमा पुगेको छ, जसलाई चाहिँ तत्काल त्यहाँ चाहिँ राहत दिनुपर्ने छ, उद्धारको लागि चाहिँ सरकार पुग्नुपर्ने छ, तपाईँले के देखिरहनु भएको छ?
अब यो जो घरबार विहीन भएको छन् उनीहरूलाई त अब अस्थायी बसोबास लगायत अरू खानापिनाको सबै व्यवस्था त गर्नु पऱ्यो, तर त्यो तत्कालिक
अनि त्यो त गर्नु पर्यो, गर्छु भनेर सरकारले पनि भनिरहेछ नि, अहिलेको अवस्था चाहिँ त्यो भइरहेछ त।
त्यही त त्यही नै कमजोर भएको छ। तर के भने झाराटराई किसिमको र धेरै सिकायतहरू आएको छ, मान्छेहरू घरबार विहीन भएका छन्, हामीले केही पाएनौँ खान बस्न भन्ने, त्यो त भुइँचालोको बेलामा पनि थियो, अब अहिले पनि छ, जहिले पनि हुन्छ। त्यही त त्यसको लागि के भने यसको लागि साधन स्रोत सम्पन्न उच्चस्तरीय निकाय जसले कि यसको पुरा कमान्ड गर्न सक्छ, त्यस्तो कमान्ड कन्ट्रोल कोअर्डिनेसन मेकानिजम नभएको हुनाले यो भएको त्यो हुन पर्यो। र अघि यहाँले जुन एउटा प्रश्न गर्नुभएको थियो, यो क्षति किन भएको छ, यसलाई किन न्यूनीकरण, कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा यदि हामीले मुलुकभरिकै कुरा गर्ने हो भनेदेखि हामीले यो जोखिम नक्साङ्कन गर्नुपर्छ, हेजार्ड म्यापिङ भनिन्छ होइन।
यो बाढी पहिरोको मात्र होइन कि भुइँचालो लगायत आगलागी लगायत सबै किसिमका विपदहरूको प्रकोपहरूलाई ध्यानमा राखेर जोखिम नक्साङ्कन गर्नु पर्यो, जोखिमयुक्त ठाउँहरूको पहिचान गर्नु पर्यो, जोखिमयुक्त बस्तीहरूलाई स्थानान्तरण गर्नु पर्यो। र अब अहिले जुन किसिमका यी जथाभावी सडक बाटोहरू खन्ने बिना इन्जिनियरिङका होइन, डोजर चालकलाई बाटो बनाउँदै गरेर जुन किसिमका बाढी पहिरोका घटनाहरू छन् यसलाई तत्काल रोकथाम गर्नुपर्छ र बिना अध्ययन, भौगोलिक अध्ययन यस्ता किसिमका बाटाघाटा पुल पुलेसाहरू बनाउने काम चाहिँ रोक्नुपर्छ। क्षति न्यूनीकरण हुन्छ, होइन भनेदेखि यो चाहिँ बढ्दै जान्छ।
तर यो त अब घटना घटिसके पछाडि 2-4 दिन चाहिँ यस विषयमा बहस हुन्छ, सबैले चाहिँ आत्मआलोचना पनि गर्ला यही कारणले गर्दाखेरि चाहिँ यस्तो हुन गयो भनेर। तर यो घटना जब चाहिँ बिस्तारै बिस्तारै सेलाउँदै जान्छ, यस्ता कुराहरू चाहिँ बिर्सिँदै जाने र फेरि अर्को चाहिँ प्रकोप आउँदाखेरि फेरि त्यसलाई चाहिँ सम्झिने यो बानी त पहिलेदेखि नै रहेको छ। यो मूल चाहिँ अहिले बिग्रिएको जस्तो अब नागढुङ्गा मुनि नै 3-4वटा चाहिँ त्यहाँ सवारी साधन यो पहिरोकै कारण चाहिँ त्यहाँ क्षति पुग्यो, त्यहाँ ठुलो मानवीय क्षति पनि बेहोर्नु पर्यो होइन। एउटा त प्रशासनले भनेको जुन सूचना अथवा निर्देशनको पालना नभएको कारण गर्दाखेरि पनि त्यो घटना घटेको कुराहरू आइरहेको छ। यो नागढुङ्गा मुनिको जुन पहिरोले सवारी साधन पहिरोमा पर्यो त्यसको कारण पनि त्यही नै हो, जथाभावी सडक चाहिँ विस्तार गर्दाखेरि अथवा ग्रामीण सडकमा चाहिँ बिना योजना सडक खन्दाखेरिको अवस्था हो त उसो भए।
हो, एकदमै हो, त्यसमा कुनै शङ्कै छैन होइन। अब हाम्रो नेपालका इन्जिनियरहरूले विदेशमा गएर नाम कमाएका छन्, अस्ट्रेलिया लगायत मुलुकहरूमा गएर राम्रो काम गरेका छन्। यहाँ किन त्यस्तो काम हुन्छ त्यो मैले बुझ्न सकेको छैन। अब यही पृथ्वी राजमार्गको कुरो गर्दाखेरि अहिले जुन चौडा पार्न खोजिएको छ नि, त्यसलाई स्लोप कटिङ नगरेर एकदमै ठाडो गरेर काट्ने अनि त्यसपछि पहिरो जाने, त्यो सामान्य कुरा भयो, लेमेनले पनि बुझ्ने कुरा भयो त्यो। र त्यो सडक चौडा पार्नको सट्टा जति कि त्रिशुली नदीको किनार किनार पोखरातिर गएको छ, उता नारायणघाटतिर जुन बाटो गएको छ त्यसलाई त्यो चौडा पार्नभन्दा त्यसको पारिपट्टि अर्को बाटो खनेको हुन्थ्यो नि, ठाउँ ठाउँमा त बाटो थियो पनि र त्यसलाई जोड्नु मात्रै बाँकी थियो। त्यो गरेको क्षति एकदमै कम हुन्थ्यो। त्यो पार्ट चाहिँ एकदमै किन त्यसमा सरकारको ध्यान गएन त्यो बुझ्न सकिएन होइन। जसरी वारिपट्टि बाटो छ पारिपट्टि पनि त्यस्तै भएको, एकापट्टिबाट जाने मात्रै हुन्थ्यो, अर्कोपट्टिबाट आउने मात्रै हुन्थ्यो, भनेपछि सहज पनि हुन्थ्यो र दुर्घटना पनि कम हुन्थ्यो। र मलाई लाग्छ खर्च त उस्तै उस्तै नै हो, त्यो चौडा पार्नु र अर्को नयाँ नयाँ बाटो बनाउनु। त्यो चौडा पार्दाखेरि हाम्रो कमलो भूभाग भएको हुनाले, कमजोर भौगोलिक अवस्था भएको हुनाले अनि पहिरो जान्छ पानी परेको बेलामा र त्यो कटिङ मिलेको छैन। र अब मुख्य कुरो त के भने हाम्रो जस्तो भूबनोट भएको ठाउँमा ठाउँ ठाउँमा सुरुङहरू बनाउनु पर्ने,
टनेल
टनेल बनाउनु पर्ने होइन।
जुन त्यो बाटोलाई घुमाउरो बाटो भन्दा सिधा टनेल बनायो भने
जति अब हजुर तत्कालिक रूपमा खर्चिलो हुन्छ त्यो, तर लङ टर्ममा हेर्ने भनेदेखि त्यो चाहिँ झन् कस्ट इफेक्टिभ हुन्छ, झन् किफायती हुन्छ। टाइम लाग्छ, खर्च लाग्छ, तर के भनेदेखि ठाउँ हेरिकन जस्तो कि अहिले एउटा त्यो बनाउन लागेको छ थानकोटदेखि त्यता त्यो सिस्ने खोला भन्छ होइन, त्यहाँ त्यस्तै किसिमका ठाउँ ठाउँमा ठाउँ हेरिकन अब चाइना जापानतिर हेर्नु भने टनेलै टनेल छन् होइन, लामा लामा ठुला ठुला, त्यतापट्टि टनेल रोडपट्टि हामीले ध्यान दिन आवश्यक देखियो अहिलेको यी घटनाहरू हेर्दाखेरि, नत्र पहिरो त हरेक वर्ष गइ नै हाल्छ।
अब यो टनेलको लागि चाहिँ बढी खर्चिलो हुने कुराहरू पनि हामी सुनिरहेका छौँ। तर कतिले चाहिँ हाम्रो सडक जुन निर्माण गर्ने परम्परा छ, जुन प्रवृत्ति छ, त्यसमा चाहिँ जुन बेलामा चाहिँ सडक खन्न थालियो त्यो सडकमै बनाउँदाखेरि पनि लाभ, त्यो भत्किँदाखेरि पनि अर्को लाभ, पुनर्निर्माणको लागि पनि अर्को लाभ होइन। जतिखेर चाहिँ यो प्रकोपहरू आउँछ अथवा बाढी पहिरोले चाहिँ सडक पुलहरू चाहिँ क्षति पुर्याउँछ, त्यतिखेर चाहिँ सरकारी कर्मचारीहरूलाई चाहिँ ठेकेदारहरूलाई चाहिँ अब चाहिँ दसैँ आउने भयो भन्ने सम्मको त्यस्तो खालको कुराहरू पनि हामी कता कता सुन्दैछौँ। यही कारणले हो त उसै हाम्रा बाटोघाटोहरूमा चाहिँ जति हुनुपर्ने गुणस्तरीयता पनि नहुने र टनेल बनाउनु पर्ने ठाउँमा पनि बाटै बनाउनुपट्टि चाहिँ अग्रसर हुने।
अब त्यो कर्मचारीहरूको जुन त्यो कुरा गर्नुभयो ठेकदारहरूको, त्यो विषयमा त अब मैले के भनौँ र मिडियाहरूमा आइराखेकै छ होइन, अब सबै जगजाहेरै भएको कुरा हो होइन।
त्यस्तै हो, हामीसँग चाहिँ दीर्घकालीन भन्दा पनि अल्पकालीन रूपमा त्यसलाई योजना बनाउने, त्यसैबाट बारम्बार चाहिँ लाभ लिइरहने।
अब त्यस्तो त नगर्न पर्ने हो होइन। तर अघि नै मैले भने कि अब नेपालका इन्जिनियरहरूले विदेशमा गएर नाम कमाएको छन्, तर नेपालमा किन गुणस्तरयुक्त सडक बन्दैनन् त भन्दाखेरि निश्चय नै कारणहरू त छ। त्यो तपाईँले भनेको कारण पनि हुनसक्छ, अन्य कारण पनि हुनसक्छ। तर के भने अब यो पर्याप्त मात्रामा बजेट नछुट्याउने, लो बिडिङमा जाने गर्दाखेरि क्वालिटीको सडक गुणस्तरयुक्त संरचना नबनेको चाहिँ त्यो चाहिँ सत्य हो।
त्यो कसले चाहिँ त्यस्तो खालको योजना बनाउँछ?
त्यो त तलदेखि माथिसम्म यसमा त सबैको सहभागिता नभइकन त्यस्तो त हुनै सक्दैन,
त्यसको गल्ती कसले गरिरहेछ? भनेको यो चाहिँ बारम्बार यस्तो घटना घट्छ र यसबाट हामीले पाठ सिक्नुपर्छ भन्ने त्यो ठाउँमा पुगेका जसले चाहिँ निर्देशन दिने ठाउँमा पुगेका व्यक्तिहरूको घाम चाहिँ कहिले पनि लाग्दैन होइन?
लागेन। त्यही दूरगामी सोच भएको नेता हामीले पाइएन भन्नाले एकदमै शीर्षस्थ नेतादेखि लिएर एकदम तल्लो स्तरको कर्मचारीसम्म सबैमा त्यो भावना भइदिएदेखि हुन्थ्यो। अब एक दुईजनामा भएर हुँदैन, एक दुईजना त अब नेता पनि राम्रा छन्, कर्मचारी पनि राम्रा छन्, जनता त झन् राम्रा छन्, तर के भने अधिकांश मेजोरिटी चाहिँ अब त्यतापट्टि नभएको हुनाले यो स्थिति आएको भन्न सकिन्छ।
अब अहिलेको समयमा विशेष गरेर यो बीपी राजमार्गमा यात्रुहरू अल्पत्र परिरहेको कुराहरू हामी सुनिरहेका छौँ। त्यहाँ 1.5 किलोमिटरसम्म सडक नै बगाएर लगेको कुराहरू पनि खबरमा आइरहेको छ। मानिसहरू आफ्नो गन्तव्य पहिलाउनको लागि 12-13 घन्टा चाहिँ हिँडेर, त्यो पनि दबदबे हिलोमा घुँडा घुँडासम्म हिलो गाडेर त्यसरी हिँडिरहेका छन्। त्यो दृश्य हामीले देखिरहेका छौँ, आइरहेको छ, तर त्यो सरकारले देखिरहेको छैन। उनीहरूको उद्धार गर्नुपर्ने दायित्व सरकारको होइन। किन त्यो ठाउँमा सरकार पुग्न सकिरहेको छैन त?
यही नै दुःखद छ। अब त्यो मैले पनि हेरेँ, भिडियोहरू आइरहेको छ मान्छेहरू हिँडेको होइन, उहाँहरूलाई त तुरुन्तै रेस्क्यु गर्नुपर्ने हो। अब एयरलिफ्ट गरेर भए पनि उहाँहरूको उद्धार गर्नुपर्ने। यो हामीले कोरोनाको बेलामा पनि देखियो होइन, अहिले पनि देखियो, अब भुइँचालोको बेलामा पनि देखियो। सरकार चाहिँ उयो एउटा पुरानो भनाइ छ नि, अब रोम जलिरहेछ निरो बाँसुरी बजाइरहेछ भने जस्तै त्यही स्थिति हामी कहाँ छ। सरकारले जनताहरूको दुःख पिर मर्कामा मलम लगाउने, उहाँहरूको राहत उद्धार गर्ने काममा त्यति ध्यान दिएको चाहिँ छैन नै। यो बेला बेलाको घटनाहरूले प्रश्न पारेको छ, त्यो चाहिँ सत्य हो।
तर हिजो प्रधानमन्त्री अमेरिकाबाट फर्किसके पछाडि उहाँले पत्रकारहरूसँगको कुराकानीको क्रममा जुन कुरा व्यक्त गर्नुभयो, म चाहिँ अमेरिकामा दुध दुहुन गएर र भैँसी दुहुन गएर र त्यति सहिलोसँग चाहिँ फर्किहाल्न मिल्ने भन्ने त्यो आउँदा आउँदै त्यो आक्रोशपूर्ण व्यवहार देखियो। यस्तै हुन्छ।
त्यो त उहाँको अब जन्मजात बानी नै हो। उहाँले त अब के अरे घर घरमा ग्यासको पाइप पुर्याउने अनि रेल चलाउने, पोखरामा रेल आएपछि कुसुमामा स्टेसन हुन्छ, टिकट काटेर बस्नुहोस्, पानी जहाज आउँछ भन्ने, समुद्र नै नभएको ठाउँमा होइन। उहाँहरूका यस्ता उडन्ते कुराहरू त बेला बेलामा आइ नै हाल्छन् होइन, त्यो उहाँको बानी हो। अब त्यसलाई सिरियसली लिनभन्दा बरु अन्य सम्बन्धितहरूले यसमा विपदमा परेकाहरूलाई के कसरी चाहिँ चाँडो उहाँहरूको उद्धार र राहतको व्यवस्था गर्ने त्यसतर्फ विभिन्न सरकारी निकायहरू छन् होइन, गृह मन्त्रालय मात्र होइन, प्रहरी, आर्मी, सशस्त्र मात्र होइन, अरू धेरै अब सडक विभाग लगायतको धेरैको यसमा सहभागिता हुनुपर्छ। अब अहिले सडकहरू अवरुद्ध भएका छन्, सडक विभागले एकदमै युद्ध स्तरमा काम गर्नु पऱ्यो नि। त्यस कारण चाहिँ अब सबै सरकारी निकायहरूले स्थानीय तहसम्मकाले यसमा काम गरे नै हुन्छ, नत्र केन्द्रले मात्रै गरेर अथवा प्रदेशले मात्रै गरेर पनि हुँदैन।
अब हामीले सुनेको चाहिँ सरकारले घटस्थापना अगाडि जति पनि सडकहरू छ त्यसलाई अलिकति राम्रो बनाउनको लागि निर्देशन दिएको थियो। त्यो निर्देशन दिएको केही दिन पछाडि नै यस्तो खालको चाहिँ वितण्डा वर्षाले ल्याइदियो होइन। अब कतिपय ठाउँमा पुल नै बगाएको छ, कतिपय ठाउँमा सडक नै किलोमिटर 1.5-2 किलोमिटरसम्म सडक बगाएको छ, उता सडक काहीँ भासिएको कुराहरू हामी सुनिरहेका छौँ, काहीँ पहिरो खसेको कुराहरू सुनिरहेका छौँ। यस्तो अवस्थामा दसैँ नजिकै छ, चाडबाड नजिकै छ। यो नजिकै गरेको चाडबाडमा यसै पनि विपद आइपरेको छ, धेरैको घरबार विहीन भएको छ। यो चाडबाडलाई अब सरकारले कसरी यो सामान्यकरण गर्न सक्ला? के के कुराहरू गर्यो भने साँच्चीकै चाहिँ अब जे जति पीडा भयो त्यो पीडालाई बिस्तारै बिस्तारै हामीले चाहिँ भुल्दै जाउँला।
अहिलेको समयमा अब सरकार कसरी अगाडि बढ्नुपर्छ, सरकारले के के गर्नुपर्छ तपाईँले देख्नुहुन्छ?
अनि अहिले गर्नुपर्ने त 1 2 3 भन्नु पर्दाखेरि सबभन्दा पहिले त के भने अब मृत्यु हुनेहरू त उनीहरूको मृत्यु भइसक्यो, तर के भनेदेखि अब घाइतेहरूको उपचार गर्नु पर्यो राम्रोसित, सबैतिर जहाँ जहाँ घाइते हुनुहुन्छ निर्देशन दिएर भएन, अब त्यो काम गर्नु पर्यो।
त्यो त निर्देशन दिएको छ, प्रत्येक मृतक परिवारलाई बेपत्तालाई पनि त्यही मृतक सरह चाहिँ राहत दिने भनेर सरकारले रकम नै घोषणा गरिसकेका छ, शोक मनाउने कुरा पनि गरिसकेका छ।
त्यो भयो। अब बिग्रे भत्केका सडकहरूलाई अब युद्ध स्तरमा निर्माण गर्नु पर्यो होइन, सुचारू गर्नु पर्यो। अनि अब महँगी नियन्त्रण गर्नु पर्यो चाडबाडको मुखमा मुख्य कुरो। अब सडक बिग्रियो भने
तर महँगी नियन्त्रण कसरी भइरहेको छ हेर्नुहोस् त। अहिले कालीमाटी तरकारी बजारमा लगायत देशभरका तरकारी जुन आउने ठाउँ छ त्यहाँ तरकारीको मूल्य आकाशिएको छ, तरकारी नै पाउन सकिएको छैन।
आएका
हुन त कम आपूर्ति हुँदाखेरि त्यो मूल्य बढ्ने स्वाभाविक हो, तर पनि अस्वाभाविक मूल्य बढाउनु त भयो नि, त्यसको नियन्त्रण भइरहेको छैन।
त्यही हो, सरकारले हस्तक्षेप गर्नुपर्ने नै यस्तै बेलामा यस्तै अवस्थामा हो। त्यस कारण चाहिँ मूल्य नियन्त्रण गर्नु पर्यो, सडकहरूको पुनर्निर्माण गर्नु पर्यो युद्ध स्तरमा, त्यसपछि अब घाइतेहरूको उपचार गर्नु पर्यो, विस्थापितहरूलाई स्थापित गर्नु पर्यो, उहाँहरूको बसोबास खानपानको व्यवस्था मिलाउनु पर्यो। अहिलेको प्राथमिकता त्यही हो।
त्यस्तो होला जस्तो लाग्छ यहाँलाई? अहिले हाम्रो जुन संरचना छ, अहिले जुन हाम्रो संरचना छ, जुन सरकारले गर्ने काम गराई तौर तरिका छ, त्यस्तो हुन्छ भन्ने आशा राख्न सकिन्छ?
लाग्दैन तर आशा गर भने आशा राख्नु त सकिन्छ, तर अब भर पर्न चाहिँ सकिन्न। विगतको अनुभव हेर्दाखेरि समस्या त्यहाँ छ।
अब कसले गर्ने त यो?
होइन, गर्ने त सरकारले नै हो, सरकारले हो र अब अरूले सहयोग गर्ने हो निजी स्तरबाट होइन, प्राइभेट सेक्टरबाट पनि सरकारलाई सहयोग गर्ने हो। मूल दायित्व त सरकारकै हो।
अब यो विपद पछाडि आउन सक्ने अरू समस्याहरू के के हुन सक्छन्?
अब महामारी फैलिन सक्छ, अभाव सिर्जना हुन सक्छ होइन, मान्छेहरू अब विस्थापित त भइ नै सके, उनीहरूको स्थिति गम्भीर हुन सक्छ होइन, अब ती घाइतेहरू, गम्भीर घाइतेहरूको मृत्यु हुनसक्छ। यी सबै कुरालाई आकलन गरेर अनुमान गरेर त्यही किसिमका रणनीतिहरू अवलम्बन गर्नुपर्ने हुन्छ।
यो 217 जनाको जुन मृत्यु भएको छ, यस्तो प्रकृतिको घटनामा यो सङ्ख्यालाई हामीले कसरी बुझ्ने?
अब त्यही त, यो त एकदमै दुःख त। उहिले त 2050 सालमा पनि यस्तै किसिमको घनघोर पानी पर्दाखेरि यो कुलेखानी एरियामा पर्दाखेरि त्यो बेलामा त 1350-55 जनाको मृत्यु भएको थियो होइन। यस्तो बेला बेला भइरहन्छ। त्यही नहुनको लागि नै पूर्व तयारीको खाँचो हो र पूर्व तयारीमै हामीले ध्यान दिएको छैनौँ, पूर्व तयारीमा सरकारले ध्यान दिन सकेको छैन, लगानी गर्न सकेको छैन, त्यो किसिमको व्यवस्था मिलाउन सकेको छैन। त्यसले गर्दा यस्ता घटनाहरू भइरहेका छन्।
भनेको 2050-51 भन्दा बेलाको भन्दा अहिले कम पानी पर्दाखेरि पनि यो क्षति भयो,
हो, निश्चित रूपमा
किनभने अहिले त हामीसँग चाहिँ त्यो बेलाको अवस्था र यो बेलाको आधुनिक अवस्था त फरक कुरा हो।
फरक हो
हामीले चाहिँ संरचनाहरू पनि त्यही अनुरूप प्राविधिक रूपमा बनाइरहेका छौँ। अब कतिपय स्थानमा चाहिँ अस्पतालै डुबानमा परेको कुराहरू पनि हामी सुन्यौँ होइन।
आएको छ।
मेडिसिटी अस्पताल लगायत यता वयदा अस्पताल लगायतका जति पनि आपतकालीन अवस्थामा अत्यावश्यक सेवा पुर्याउनु पर्ने जुन संस्था नै डुबानमा पर्नु भनेको त यो पूर्वाधारमा हामी कति कमजोर रहेछौँ भने देखाए देखाने यसले।
एकदमै हाम्रो कमजोरी नै त्यहीँ भयो। अघि नै मैले भनिहालेँ नि, हामीले बस्ती विकास गर्दाखेरि पहिले पूर्वाधारहरूको निर्माण गरेर अनि घरहरू संरचनाहरू बनाउनु पर्नेमा घर संरचनाहरू बनाएपछि अनि बाटो खोज्ने, ढल खोज्ने, पानी बिजुली खोज्ने भएरै यो स्थिति आएको। त्यो मेडिसिटीको उदाहरण दिनु हो, त्यस्ता अरू कैयौँ ठाउँहरू छन्।
जो बिरामी चाहिँ त्यहाँ उपचार गर्न गएका थिए ती बिरामीहरू भागाभाग गर्नु पर्यो।
त्यही त भागाभाग भयो, अब कतिको अवस्था गम्भीर भयो होला, मृत्यु पनि भयो होला होइन। त्यस कारण चाहिँ अब यो गुणस्तरयुक्त र दूरगामी सोच नराखिकन विकास निर्माणका कामहरू भएको हुनाले यो स्थिति आएको।
अब कारवाही कसलाई गर्ने?
हजुर, होइन,
कारवाही चाहिँ कसलाई गर्ने त? त्यस्तो ठाउँमा चाहिँ खोला नजिक चाहिँ त्यस्ता पूर्वाधार बनाउन दिने।
कारवाही गरेर त साध्य छैन, तर किन अब यस्तो किसिमको स्थिति दोहोरिन नदिनलाई अघि नै भने जस्तो यी खोला नालाहरूलाई बग्ने पर्याप्त ठाउँ दिनु पर्यो। संरचना निर्माण गर्दाखेरि बाटोघाटो पुल पुलिसाहरू बनाउँदाखेरि गुणस्तरयुक्त हुनु पर्यो। इन्जिनियरहरू यो सम्बन्धी इन्जिनियरहरूलाई जिम्मा दिएर काम गराउनु पर्यो। अब त्यो डोजर चालकलाई बाटो खन्न दिएर दिने भनेदेखि त यस्तो स्थिति दोहोरिने रहन्छ, अझ भयावह बन्दै जान्छ।
अब यो बाटोलाई त हामीले अहिले जसरी हामीले नागढुङ्गा यो सिस्नेसम्मको जुन एउटा चाहिँ टनेल बनाएर त्यसलाई चालु पनि गर्यो कतिपय अवस्थामा, अस्ति त आपतकालीन रूपमा त्यसलाई सञ्चालन पनि गरी साना सवारी साधन त्यहाँबाट पनि निकास भए। अहिले यो काठमाडौँ उपत्यकामा जति पनि यो पानीको सोच्न सक्ने क्षमतामा ह्रास आइरहेको र जति खोलाको जुन यो त्यसको बहाव छ त्यो बहावमा पनि सुरुङ मार्गबाट त्यसको निकास निकाल्न मिल्ने भनेर कतिपयले त्यस्ता पनि अर्थ्याउन खोजिरहेका छन्। त्यस्तो सम्भावना देख्नुहुन्छ जुन बाङ्गो भएर बग्ने भन्दा सिधा टनेल मार्फत एउटा ठाउँमा चाहिँ हामीले बगाउन खोज्दा सक्दाखेरि त्यसको क्षति चाहिँ हामीले कम गर्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
त्यो त हुन्छ, त्यो त इन्जिनियरिङ पार्टको कुरो भयो होइन, इन्जिनियरहरूले त्यो गर्न सक्छन्, त्यो सम्भव छ। तर किन अहिलेको समस्या भनेको खोलाहरू साँगुरिएर नै हो। अब सरकारले त्यो बाटो बनाएर पनि, नदीको दायाँ बायाँ बाटो बनाएर पनि र व्यक्तिहरूले पनि आफ्नो घरको सिमाना बढाउँदै बढाउँदै नदीको किनार मिच्दै मिच्दै लगेको हुनाले यो स्थिति आएको, त्यसमा त शङ्कै छैन।
त्यो पानी खोलाको सतहको गहिराइलाई चाहिँ हामीले अलिकति फराकिलो तल चाहिँ त्यसलाई खनेर चाहिँ माटो अथवा बालुवा त्यसलाई निकालियो भने त्यसको यो माथि जमिनमाथि आउने पानीको सतह जुन मात्रा छ त्यसलाई कम गर्न सकिन्छ।
त्यो खोलाको सतह बढेर त्यो भएको जस्तो त मलाई लाग्दैन, किनभने मैले नै मेरो अनुभवमा खोलाहरू पहिले फराकिला थियो, अहिले साँगुरिएका हुन्। त्यो खोलालाई गहिरो पार्दाखेरि त फेरि पानी ठेलिन सक्ने त्यो समस्या हुनसक्छ नि, किनभने यो त भिरालो ठाउँ त होइन, सम्म ठाउँ हो भ्याली भनेको होइन। त्यो खोला खोतल्दाखेरि त्यसले अर्को समस्या ल्याउन सक्छ। खोलालाई चौडा पार्ने बाहेक अरू उपाय नै देख्दिनँ मैले। र अघि यहाँले भन्नुभएको थियो त्यो घुमेको ठाउँमा अब त्यसलाई सोझ्याउन सकिन्छ, त्यो इन्जिनियरिङ पार्टको कुरो भयो, त्यो चाहिँ सम्भव छ।
तर सम्भावना त धेरै छ, तर त्यो सम्भावना अहिले 40 मिटरको कुराहरू आइरहेको छ, त्यसमा पनि धेरैको चाहिँ उठीबास हुने कुरा आइरहेको छ। त्योभन्दा अगाडि सरकारले दिएको मुआब्जा नै सरकारले दिन नसकेको कुराहरू पनि आइरहेको छ। यो त जन्जालोमा हामी परि नै रहनुभयो। यस्तो प्राकृतिक प्रकोपको सामना गर्दै अगाडि बढ्नुभन्दा विकल्प अरू छैन जस्तो छ।
छैन। अब यो पहिले 40-42 सालतिर नै डोल क्षेत्र भनेर घोषणा गरेको थियो होइन, नदी किनारहरूमा संरचना घरहरू बनाउन पाइँदैन थियो कि, जस्तै अहिले गोपीकृष्ण हल भएको ठाउँहरू यिनीहरूमा घरहरू नै थिएन। अब पछि यो जम्मै नदी किनारहरूमा बस्ती विकास भएको घरहरू बन्यो, त्यसले गर्दाखेरि यो समस्या आएको। पहिले डोल क्षेत्र घोषणा गरेको थियो, केही बनाउन पाइँदैन थियो। यदि त्यसलाई कायम राख्न सकेको भए यो स्थिति हामीले बेहोर्न पर्दैन थियो।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विपद व्यवस्थापन विज्ञ डाक्टर मेनबहादुर पौडेल छेत्री। देशमा विपद आइपरेको छ, यसमा सरकारको प्रमुख दायित्व भनेको प्राथमिकतामा के छ, त्यो प्राथमिकतामा परेका व्यक्तिहरूलाई जतिसक्दो राहत र उद्धारमा जुट्नु नै पर्नेछ। यो कागजी रूपमा भन्दा पनि त्यसलाई व्यवहारिक रूपमा देखाएर नागरिकलाई राज्य पनि छ है भन्ने सन्देश दिन सक्यो भने मात्रै अहिलेको समयको यो विपदलाई हामीले आत्मसात गरेर अगाडि बढाउन सक्छौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभीन्युज खबर। नमस्कार।